कुहिरो फ्याँक्छ, कुहिरो फ्याँकेर सरर बग्दै बग्दै अनि कुहिरो तप्प तप्प चुइन्छ। पीने में ही अब तो जीने की सादगी बची है, पीने में ही अब तो जीने की सादगी बची है, गुजरे दिनों की वो फकीराना भूल गया हूँ। कहीं किसी रोज जिंदगी मिलती है अजनबी की तरह, कहीं किसी रोज जिंदगी मिलती है किसी अजनबी की तरह, अपनी ही जिद में बिताए वो जमाना भूल गया हूँ, अपने ही घर में आना जाना भूल गया हूँ। मेरी हर शाम तन्हाई की चादर ओढ़कर सोती है, मेरी हर शाम तन्हाई की चादर ओढ़कर सोती है, मौत से लूटा वो खजाना मैं भूल गया हूँ, अपने ही घर में आना जाना भूल गया हूँ। दिल की तमन्ना भी कुछ अजीब सी है मौलाना, दिल की तमन्ना भी कुछ अजीब सी है मौलाना, मैं तो अपनी ही कातिल ए अफसाना भूल गया हूँ, अपने ही घर में आना जाना भूल गया हूँ। बेठिकाने राहगर की कोई ठिकाना नहीं होती कुमार, बेठिकाने राहगर की कोई ठिकाना नहीं होती कुमार, ये क्या कि मैं जिंदगी की आशियाना भूल गया हूँ, अपने ही घर में आना जाना भूल गया हूँ। अरसों से मैं मुस्कुराना भूल गया हूँ, अपने ही घर में आना जाना भूल गया हूँ। Thank you.
धन्यवाद कुमार दाई। यो काठमाडौँ उत्सव भनेपछि के छ भने यसलाई हामीले अलिक फरक तरिकाले गरिरहेछौँ, भनेको यसलाई सेलिब्रेसन गर्ने, यसमा कुनै खालको टेन्सन बर्डन त्यस्तो केही नलिने, अडियन्सहरू पनि एकदम रिल्याक्स गरेर बस्ने, हामी पनि रिल्याक्ससँग बस्ने। केही अब म केही प्रश्नहरू अब कुमार दाईसँग एकदम इन्फर्मली टक गर्छु, यो एकदम इन्फर्मल हुनेछ। दाई, यो सरियलिजम के हो, मिसइन्टरप्रेट भयो दाई
Surrealism नेपालमा चाहिँ अलि त्यो मिसइन्टरप्रिटेसन त भएको छैन, अलि अन्डरस्ट्यान्डिङको लेभल अझै पुगेको छैन।
नेपालमा?
त्यो सरियलिजमको जुन फाउन्डेसन छ हामीहरूको यहाँ नेपाली लिट्रेचरमा, it is not practiced at all. Even surrealism, surrealistic writing वेस्टमा अथवा युरोपियन लिट्रेचरमा, वर्ल्ड लिट्रेचरमा पनि त्यति पपुलर खालको लिट्रेचर राइटिङ पनि होइन। र it is अब यसको फाउन्डेसन यता पेन्टिङ्सतिरबाट आएको, आन्द्रे ब्रेटन होइन, साल्भाडोर डालीहरू हुँदा हुँदा अहिलेसम्म मोडर्न पेन्टिङ्ससम्म अब हामी कुरा गर्दाखेरि पेन्टिङमै जाँदाखेरि ज्याक्सन पोलक लेटेस्ट त्यस्तो मोडर्न फर्ममा थिममा जुन काम गरिरहेछन्, त्यो सबकन्सियसको कुरा थियो, त्यो सबकन्सियसको र डार्क हिडन साइडको जुन चाहिँ डार्क हामी जसलाई चाहिँ अब डार्क फ्यान्टासी पनि भन्न सक्छौँ, त्यो नेपालमा त्यस्तो एप्लिकेसन राइटिङमा भइसकेका छैन। र हामी चाहिँ पढ्दै आयौँ कि जस्तो कि फ्राइडको साइकोलोजी लिट्रेचरमा, which is very common thing. अनि मलाई चाहिँ त्यो फ्राइडियन त्यति ठुलो त्यो साइकोलोजिस्ट त्यस्तो त्यो इन टर्म्स अफ लिटरेरी उसमा चाहिँ त्यो आइराख्नु त्यति यो धेरै उ भए जस्तो पनि लागेको हो। अनि फ्राइडको साइकोलोजी भन्दा I am more towards this CGU भनेको कलेक्टिभ साइकोलोजी, जसले सिम्बोल्स होइन अनि यस्तो धेरै काम गरेको छ ड्रिम सबकन्सियसमाथि। र त्यो सबकन्सियस हामीहरूको इनर सबकन्सियसको जुन which does not have any shape and size, र त्यसलाई चाहिँ तपाईँले रियालिटीमा ल्याउँदाखेरि, शब्दमा ल्याउँदाखेरि डिफ्रेन्ट फर्ममा ल्याउनु पर्ने हुन्छ। तपाईँ you have to take refuge to paintings, literature. अब कतिपय कुराहरूको त्यो अन्डरस्ट्यान्डिङ उसमा पुग्दैन। हामीहरूको पढ्दै आएको जस्तो कि मिस्टेकमा I did that kind of stuffs. अब महिलाहरू छ, कुहिरो बढार्दै हिँडेको महिलाहरू छ, कुहिरो लान्छो लान्छो कुहिरो त्यो के अरे कुचोले चाहिँ कुहिरो बढार्दै हिँडिरहेको छ, स्टेप्सहरू चढिरहेको छ कुहिरोहरू। त्यो एउटा मोटी आइमाईले त्यो उसको परिवारलाई दाना खुवाउने हामी मन्दिरहरूमा देख्छौँ, त्यहाँ उसले चाहिँ परिवारलाई दाना खुवाउने त्यहाँ दाना कुहिरोको दानाहरू सरर फाल्छ र परिवारले पनि त्यो कुहिरोको दानाहरू टुक्कु टुक्कु टिपेर खान्छन् होइन। This kind of stuffs is यो अलिक अन्डरस्ट्यान्ड गर्नको लागि you visual, you go with the visuals.
हामी वर्ड्स, हाम्रो प्र्याक्टिस के छ भने हामी words in between the words literature हामी खोज्छौँ, पोइट्री खोज्छौँ र समय भिजुअल हामी गराउँछौँ आफ्नो, बट सरियल उसमा त you give the visuals होइन आफै उसमा।
अब दाइ कस्तो भने अब मैले हेर्दाखेरि दाइले के भन्नुभएको छ किताबमा, एक किताबको टेक्स्टमा पनि यसमा पनि के छ भने दाइले यो मेरो सरियल बुक हो भन्नुहुन्छ, म सरियलिस्ट राइटर हो भन्नुहुन्छ, तर why the people who are very good readers actually, so they always think that oh Nagarkoti there is sex, oh Nagarkoti he doesn't handle language beautifully, oh Nagarkoti so we don't find any plots over there.
त्यसैले
भनेको does it mean that they still understand surrealism and evaluate it or read the text in same surrealist way?
No, they all understand. What they understand is only sex. Because I profoundly write about sex and they are more towards sex. त्यसैले उनीहरूको फोकस नै त्यता त्यो सेक्सतिर गइहाल्छ। Because I love to write sex र लेख्छु भने मस्तसँग लेख्छु, आनन्दसँग दिल खोलेरै लेख्नुपर्छ भन्ने हो त्यो चिजले। If you are writing poetry then you write beautifully, दिल पुरा डुबेरै लेखौँ भनेर। सबै प्रायः उसले देख्ने त सेक्स देख्छ होइन, अब त्यसबाहेक केही पनि देख्दैन। If the mind is clouded with sex, then there is nothing at all you can see. You can't see anything at all. तपाईँले सेक्सलाई मस्तसँग बुझिसकेपछि मात्र सेक्स पारबाट पार हुनुहुन्छ तपाईँ। You can go beyond sex. So यस्तो चिजहरू।
अब कस्तो भयो भने एकपटक मैले भूपेनलाई भनेको थिएँ, रिडिङमा त हामी कहाँ रेनेसा नै भएको छैन भूपेन भन्दा भूपेन मसँग रिसा, यत्रो 21st century भइसक्यो, यहाँ दुनियाँ किताबहरू लेखिसक्यो, पढिसक्यो, गाली पनि गरेँ भूपेनले, एकछिन गाली पनि खाएँ। तर I still think that there is not yet that very state जुन 15-16औँ शताब्दीमा चाहिँ बेलायतमा आइसकेको थियो, त्यो हामी कहाँ अझै पनि आएको जस्तो लाग्दैन। किनभने
What do you say this so called post modernism? मलाई सुरु सुरुमा लेख्दा ए पोस्ट मोडर्निस्ट राइटर हो यो भनेर, but I never agree with those post modernist. I didn't say, although I was writing very from the very फोसिल्समा, सौलाजिलियन fossils भन्ने किताब हेर्नुहोस् त, बरफ भन्ने एउटा स्टोरी, स्टिल I practice lot. सबले भन्यो कि that is fantasy, स्वर कल्पना, but that was not fantasy, but it's fine with. मलाई कस्तो लाग्छ भने कसैले केही भन्छ यो त भिलेन हो, यस फाइन, त गुन्डा जस्तो छ, यस फाइन गुन्डा जहिले ठिक छ के म I don't want to negate त्यो, I don't go cross
किनभने दाई आफै टेक्स्ट हो, त्यही भएर टेक्स्टको एउटै व्याख्या हुँदै हुँदैन, दाईको पनि व्याख्या हुन्छ।
है, I don't go after that. तर त if you see that Mahabharata itself is a post modern text. From point कसरी गर्नुहुन्छ, एउटा सञ्जय भन्ने छ, उसले चाहिँ पुरा लाइभ टेलिकास्ट गरिरहेछ महाभारत, एन्टायर त्यो युद्ध चाहिँ उसले चाहिँ पुरा लाइभ टेलिकास्ट गरिरहेछ। कन्सेप्ट अफ हेर्नुहोस् त कम्युनिकेसन्सको त्यो।
सधैँ एकदम रेडिमेड कस्तो खालको भन्नुहुन्छ नि, सोसल रियालिजम पनि नभनौँ त्यसलाई, फ्यामिली ड्रामा टाइपको, जहाँ चाहिँ अब डिभोर्स हुन्छ, अब चाहिँ सासू र सासूले चाहिँ अथवा बुहारीले भित्र चाहिँ के गर्दै गरेको सासूले ढोकाबाट देखेर गएको छ, अब यिनीहरूको झगडा हुन्छ। So we can guess this things. विशेष गरी यो क्योंकि सास भी कभी बहू थी, so they are very readymade things over that. अब मैले भनेको के भने हामी के गर्ने रमेश प्रभात सर, अब त्यही रेडिमेड खालको जस्तो छ त्यस्तै खालको स्टोरी कहीँबाट ड्र गरेर ल्याएको अथवा कसैको बायोग्राफी मात्रै पढ्ने कि फिक्सनमा फिक्सन हुनु परेको परेन?
त्यो जस्तो कुमारजीले आफूलाई लेख्दा जुन स्वतन्त्रता छ नि, हामी पाठकलाई त स्वतन्त्रता नहुने, हामी बादबाट पढ्नुपर्छ। यो प्रश्न यहाँनिर हो, हामीले कुन चस्मा लगाएर पढ्ने? हामीलाई पनि त पढ्ने स्वतन्त्रता छ। सबै पाठकले कुमार नागरकोटी मात्रै पढ्नुपर्छ अथवा सबै पाठकले जगदीश घिमिरे मात्रै पढ्नुपर्छ अथवा नयनराज पाण्डे अथवा हाम्रो भूपेन मात्रै पढ्नुपर्छ होइन। पाठकका आफ्ना छुटहरू छन्। तपाईँले भने जस्तो एउटा तह उक्लिनुपर्छ भन्ने हो। यहाँनिर अघि कुमारजीले भन्दाखेरि म दाई भन्दिनँ, तपाईँले दाई नभन्नु पनि भनिराख्नुहुन्छ, म दाई भन्दिनँ। कुमारजीलाई पढ्दा अलिकति हामी पाठकलाई चाहिँ कस्तो प्रेसर भने, म जतिको पाठकले पनि यो काठमाडौँ पढ्दाखेरिमा अरू एक दुईवटा किताब नहेरिकन यो कसरी थाल्ने?
म आरोपित भइसकेको छु यो अन्तरिक्ष जस्तो तिम्रो पवित्र पाठेघरमा। तिमीले सायद आफ्नो मासिक धर्ममा आएको अनियमितताबारे महसुस गरिरहेकी छौ र सम्भवतः कुनै सफा लुगा लगाउने दारी जुङ्गा पालेको भद्र पुरुषको कानमा साउती मार्दै भनेकी छौ, म तपाईँको बच्चाको आमा बन्न लागेकी छु। तर आमा, म दुविधामा छु, म जन्म कि नजन्म।
सिटी स्क्यान गरेर हेऱ्यौ भने एक्सरे प्लेटमा तिमी मलाई एक डल्लो मांसपिण्ड फर्टिलाइज हुँदै गइरहेको ब्ल्याक एन्ड व्हाइट काव्यिक चित्र देख्नेछौ। म त्यही पाठेघरको शून्य आकाशमा विकसित हुँदै जानेछु, घाँस झैँ उम्रनेछु, एक निराकार अन्धकारबाट अङ्कुरित हुनेछु बदामको बिरुवा झैँ। आमा, मेरो सम्भावित जन्म तिम्रो सुन्दर सृजनात्मक उपलब्धि हुनेछ, तिम्रो सुखद रचनात्मक अभिव्यक्ति हुनेछ। तर जन्मिनु अघि मेरा केही नवजात प्रश्नहरू छन्, नवजात जिज्ञासाहरू छन्। आमा, तिमीले पढ्ने पुस्तक किन यति प्रदूषित छन्? मलाई गर्भमै प्रदूषित पार्दैछन् ती बकवासहरूले। तिमीले लिने श्वास जो म ग्रहण गरिरहेछु त्यसमा किन त्यति धेरै विराग र विकारहरू छन्? के त्यहाँ स्वच्छ हावाको सम्भावना छैन? तिम्रो सामूहिक चेतना जुन म क्रमशः ग्रहण गर्दैछु त्यसमा किन यति धेरै अस्वस्थता, गरिमाहीनता एवं भ्रष्टताहरू व्याप्त छन्? मैले अझै देखि नसकेको त्यो लोकमा के हिंसा व्याप्त छ? भोक, घृणा एवं युद्ध व्याप्त छ? तिम्रो संसार प्रदूषणमुक्त क्षेत्र हो कि होइन? अस्तित्व अभिशप्तपूर्ण छ कि आशीर्वादपूर्ण? म जस्ता नजन्मेका असङ्ख्य जीवन तिम्रो संसारमा जन्मिनु अब उचित छ कि छैन? जे होस्, केही समय पश्चात आमा तिम्रो पेटमा म माउसुली झैँ चलमलाउन थाल्नेछु। चलमलाउन। म एक दुर्बल सम्भावना मात्र हुँ, हुनु नहुनुको। म एक आकस्मिक अवसर मात्र हुँ, छ छैनको। म एक अमूर्त संयोग मात्र हुँ, हो होइनको। यो आदिम पाठेघरमा सदा एउटा सनातन प्रारब्ध क्रियाशील भइरहन्छ, जहाँ एक पिकको बिरेबाट अचम्म लाग्दो गरी मान्छेको मोडल तयार हुन्छ, मान्छेको मोडल। यो अस्तित्वको यस्तो प्रारम्भिक चरण हो जहाँ कसैसित आफ्नो जन्मको एकाधिकार घोषणापत्र हुँदैन। अनि यो नाट्यशालाको त्यस्तो गुप्त नेपथ्य पनि हो जहाँ आफ्नो मुकुन्डो छानेर चरित्र अभिनेताहरू मञ्चमा पदार्पण गर्न व्यग्र रहन्छन्, व्यग्र रहन्छन्, व्यग्र रहन्छन्। यो प्राचीन पाठेघर हरेक मानिसको प्रथम निर्वाचन गृह हो। यो प्राचीन पाठेघर हरेक मानिसको प्रथम निर्वाचन गृह हो जहाँ उसको भविष्य निर्माण हुन्छ, निर्माण हुन्छ, निर्माण हुन्छ, निर्माण हुन्छ। म एक भ्रूण तिम्रो पाठेघरमा गर्भरत आमा, म जन्मु कि नजन्मु? आमा, म जन्मु कि नजन्मु? ओके, अघि एउटा प्रसङ्ग आयो, उदय सर पनि हामी सम्मिलित भएर धेरै ठाउँमा विशेष गरेर कवि कुनामा छलफल गर्छौँ सबिना म्याडम। मेरो आशय सम्भवतः मैले ईश्वर कणेललाई बुझाउन सकिनँ भन्ने लाग्यो। यो कतिजना चाहिँ नै साहित्यिक साक्षर छ अथवा नेपालको पाठकीय जुन लेभल छ त्यो चाहिँमा रिनासा अथवा पुनर्जागरण हामी कालमै छौँ कि आधुनिक कालमा आयौँ भन्ने कुरा I think यो एकदम रिलेटिभ कुरा हो भन्ने लाग्छ। हामीले चाहिँ कुमार नगरकोटीको बारेमा अहिले डिस्कस गरिरहेछौँ। त्यसो भए कुमार कोटी चाहिँ नै त्यो एभरेजभन्दा तलको अथवा रिनासा पिरियडभन्दा अगाडिको राइटर हो कि होइन, सबभन्दा पहिलो प्रश्न चाहिँ त्यो आउँछ। I don't से कि अब सबै राइटर एक से एक छन्। म चाहिँ त्यो म चाहिँ म आफैले पनि त्यो कुरासँग सहमति राख्दिनँ। म आफै पनि राम्रो राइटर बन्न कोसिस गरिरहेको तर नराम्रो राइटर नै हो। तर केही राइटरहरू छन् जसले विश्व साहित्यमा नै आफ्नो एउटा बलियो उपस्थिति देखाउने सामर्थ्य राख्छन् नेपालमा। त्यसका धेरै कारणहरू हामी दिन सक्छौँ। रिडर सर्कलको जुन कुरा छ, अब कम्पेरिटिभली त्यो बिस्तारै बिस्तारै इन्क्रिज भइरहेको मैले भेट्छु। बुकहोलिक्समा त्यत्रो डिस्कसन हुन्छ, बुकहोलिक्समा मिस्टिका निस्कने बित्तिकै म पढिरहेको थिएँ, त्यहाँ आइरहेको थियो Nagarkoti RIP, rest in peace. त्यस्तो साहस भएका पाठकहरू पनि छन्। त्यो आरआइपी भन्नको लागि जुन साहस उनीहरूले बटुलेका छन् नि, त्यो साहस कहाँबाट आयो? त्यो रिडिङ कल्चरबाट आएको हो कि होइन? सो यसलाई हामीले चाहिँ रिलेटिभली हेर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने नगरकोटी जस्ता राइटर पनि छन्, नगरकोटीलाई नै रेस्ट इन पिस भनेर भन्ने के अरे पाठकहरू पनि छन्। मान्छेले त्यत्तिकै त्यो साहस गर्दैन, त्यो जोखिम मल्दैन।
म अस्ति चाहिँ नि यहाँ चितवनका केही भाइहरूसँग गफ गरिरहेको थिएँ, उहाँहरूलाई सबै थाहा छ। स्टिभ जब्सको चाहिँ नि आत्मकहानीदेखि लिएर यो चाहिँ नि पछिल्लो समयमा बनेका फिल्महरूको कुरादेखि लिएर। सो म त एकदम पोजिटिभली हेर्छु। हो, केही ठाउँमा हामीले चाहिँ नि गर्नु धेरै बाँकी छ, miles to go before we sleep, तर राम्रै भइरहेछ त हो। म चाहिँ यस्तो पो देख्छु त, मलाई चाहिँ लाग्दैन कि हामी रिनासामा छौँ, पुनर्जागरण त भइसक्यो हो। एलबी सर, मैले अलि धेरै ठुलो कुरा गरेँ क्या, बट हामीले चाहिँ यसरी पनि पोजिटिभली पनि हेर्नुपर्छ कि भन्ने लाग्छ। किनभने कुमार नगरकोटी पनि लेखिरहेछ, नयनराज पाण्डेको आफ्नो स्टाइल छ, बुद्धिसागरको आफ्नो स्टाइल छ, मनु मन्जिलको आफ्नो स्टाइल छ, श्रवण उकारुको कविताको हाइट तपाईँ कसरी आकलन गर्नुहुन्छ? वा, लेखिरहेछ, श्यामल छ, विमल निभा छ, यहाँ त छ नि त हो, सरुभक्त छ, so many writers and reader पनि त्यो लगाम त लगाउँछन् रिडरहरूले, आफ्नो पर्सेप्सनको कुरा हो। अघि चाहिँ प्रिज्मको कुरा आएको थियो, प्रिज्मबाट एउटा सेतो रङ छिरायो भने चाहिँ सातवटा रङहरू आउँछन्। त हामीले आफ्नो रङबाट चाहिँ नि त्यसलाई एनालाइसिस गर्छौँ, त्यो राम्रै भइरहेछ। सो म त एकदम होपफुल छु यार।
Thank you Bhupen. अब यो it's a course to debate every. Kumar दाई, फेरि म एउटा कुरा गर्छु दाई, त्यो कलर छ नि दाई, दाई किताब पढ्दा कहिलेकाहीँ चाहिँ त्यो आँखा चिम्म गर्दा झिम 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 हुन्छ मलाई चाहिँ कहिलेकाहीँ। I see very different colors coming and going and floating, कहिलेकाहीँ त्यही दुनियाँमा छु जस्तो लाग्छ दाई किताब पढ्दा।
त्यो कलर्सहरू म नेचुरल कलर्सहरू बढी पेन्टिङ्सको कुराहरू भयो। अब यो उहाँले चाहिँ भन्नुभयो, हिजो तपाईँले पनि भन्नुभयो, जस्तो यो त यो काठमाडौँको कलर त यो ब्ल्याकमा किन आयो, यो पर्पलमा आउनुपर्ने थियो भनेर पनि हामीले डिस्कस पनि भयो। पर्पलको कभर पनि हामीले एक लटमा बनाइसकेका पनि हो। कथाको बिचमा त्यो पर्पल हटाएर टेक्स्ट ब्ल्याक बनाएको के आयो, कसरी आयो? फिल्मको ल्याङ्ग्वेजमा के हुन्छ भने एउटा पर्पलले चाहिँ मैले बोक्ने राइटिङको बोक्ने थिम एकदम म्याच गर्छ। Purple is the color of death. डेथले चाहिँ सिनेमाटिक उसमा चाहिँ वेनएभर there is डेथको पिक्चर तपाईँले उ गर्ने बेला चाहिँ डिरेक्टरहरूको एउटा कन्सेप्ट पर्पलले डेथलाई चाहिँ उयो गरेर आएको छ। अनि डेथ घाट प्रसङ्ग आइराख्ने हुनाले चाहिँ मैले पर्पल गरौँ। यसमा त purple city, purple city, purple भन्ने स्टोरी पनि छ, लट्स अफ पर्पल्स, पर्पल्स, पर्पल्सहरू छ। त्यसैले कलरहरू चाहिँ प्रयोग गर्ने धेरै मन लाग्छ मलाई। त्यो चाहिँ के हो त भने तपाईँ इन्डिभिजुअल त्यो के अरे भिजुअल्ली तपाईँको उसमा लिङ्क गरोस् भनेर।
अनि धन्यवाद दाई। अब के छ भने एउटा अर्को मलाई सोध्नु मन लाग्छ दाई, जस्तो अब दाईको अब जस्तो हामी सामान्य लेख्ने मान्छेको के हुन्छ भन्दा बाहिर हिँड्दाखेरि हामी एउटा वर्ल्डमा हिँडेका हुन्छौँ, लेख्न बस्दाखेरि हामी अलि अर्कै वर्ल्डमा हुन्छौँ। दाईको दुईवटा वर्ल्ड छ कि एउटै वर्ल्ड छ दाई?
एउटै वर्ड हो, एउटै वर्ड हो। तर मलाई चाहिँ कस्तो मलाई
लेख्न स्पेसली तपाईँ लेख्न बस्ने मोडमा अलि कस्तो, do you feel you are inside the senses or out of the senses?
त्यस्तो फिल चाहिँ हुँदैन। I'm writing when I'm writing, I'm writing होइन, जस्तो एकदमै ट्रान्समा गए जस्तो त्यस्तो केही पनि हुँदैन, त्यस्तो कुरै होइन।
दाईको लेभल त्यहाँ कसरी पुग्छ दाई फेरि? How you go up to, कहिलेकाहीँ you become bird and fly away, कहिलेकाहीँ you become butterfly and fly away, but what makes you fly in the way, like why you are different than other writers in Nepal?
त्यो थट्सले तपाईँको क्यारेक्टर जुन फिक्सनको कुरा हो, फिक्सनमा आउँदाखेरि I want to write which is not written yet, होइन, जुन लेखिएको छैन। कल्पना गर्दाखेरि नै अब मलाई जस्तो लाग्छ कि अब एउटा मान्छे यत्तिकै उभिरहेछ, छाया कसैले छाया नापिरहेछ, मेजर गरिरहेछ छाया, तपाईँको छाया नापिरहेछ, टेक्दै हिँडिरहेछ छाया, र त्यो छाया त्यो कसैले मान्छेहरूले अननोन मान्छेहरू टेकिरहेको देख्दा उसलाई चाहिँ एउटा सकस हुन्छ, त्यो छाया चाहिँ त्यो तपाईँको शरीर छोडेर भाग्छ। अनि I want to write the story of that छाया। त्यो छायाकै कथा हो, तर त्यसको ह्युमन इमोसन्सहरू हुनसक्छ होइन। त्यसैले मलाई चाहिँ कुनै पनि चिजहरू टेक्स्ट लेख्ने बेला चाहिँ what is the thing that I the न्यारेसनको पिओभीको कुराहरू भयो। मेरो अलिकति कन्सर्न के मात्र हो भने अहिलेसम्मकोहरू चाहिँ हामीले टेक्निक्सहरू, न्यारेटिभ टेक्निक्सहरू कहाँनिर डेभलप गऱ्यौँ, पहिलेदेखिको अहिलेसम्म हामी हेर्दै आएर त्यही न्यारेसन्समा हामी keep on going, keep on going, keep on going, त्यही न्यारेटिभ रहेछ। तर त्यही स्टोरीलाई चाहिँ तपाईँ कसरी भन्नुहुन्छ, कसरी चाहिँ प्ले गर्ने, कसरी चाहिँ न्यारेट गर्ने, र I want to play with that narrations, story टेलिङमा।
दाइलाई मैले यो क्वेसन सोधेको चाहिँ कारण के भने मैले तपाईँमा जस्तो हजुर के भने एउटा बेस बनाएर म यहाँबाट हिँड्छु यहाँ पुग्छु सायद तपाईँको हुँदैन जस्तो लाग्छ मलाई।
मलाई एज अ रिडर लाग्ने कुरा। र हजुरमा मैले स्ट्रिम अफ कन्सियसनेस टेक्निक पनि देखिरहेको छु क्या, दाइ जम्प गर्नुहुन्छ है, jumps from one to another भन्ने फेरि, अनि रन्स अवे समवेयर।
हो,
अनि मैले भनेको ला दाइ त अब यहाँ त फुस्किनु भयो, त्यहाँ माथि एउटा पोइन्ट थियो, यो कुरा थियो, यो त दाइ त हरायो, अन्त्य गयो भयो, तल आएर ठ्याक्कै त्यहीँ छोइनु भएको छ कि भनेको। That's a very good example of stream of consciousness technique and you are using that also. And the second, हजुरलाई मलाई अर्को सोध्नु मन लागेको के भने त्यो ल्याङ्ग्वेज छ नि दाइ, हामीले एकदम होस गरेर यसरी डेलिकेट छ जस्तो भनेर प्रयोग गर्छौँ हामी, यता भाँचिन्छ कि यता कुदिन्छ कि भनेर। दाइ त त्यसलाई त मुङ्ग्रो हान्नुहुन्छ दाइ, ढुट्टो पार्नुहुन्छ ल्याङ्ग्वेजलाई त, क्यारम बोर्डमा गोटी हिर्काए जस्तो।
होइन, त्यो त अब ल्याङ्ग्वेजको कुराहरू त एकदम I love words. संसारको कुनै पनि शब्दहरू एकदम प्रिय लाग्छ मलाई। I love to write Spanish words, French words in Nepali text, because not only Nepali text, not only I am a Nepali. भनेपछि मलाई सधैँ के लाग्छ भने I am not this Newar Nepali, I am this यो हिन्दू एन्ड अल। मलाई त्यो एकदमै त्यो ऊ लाग्छ। त्यसैले अघि त्यो भने जस्तै अब हामी फेरि यतातिरको कल्चर फेरि कस्तो छ त, अतिथि देवो भव भने जस्तै I just welcome them र ब्युटिफुल ब्युटिफुल चिजहरू, वर्ड्सहरू कलेक्सन गरौँ र सुन्दर चिजहरू लेखौँ भन्ने चाहिँ मलाई लाग्ने भयो। त्यसरी इङ्ग्लिस पनि आउन सक्छ। कतिपय कुराहरू त कहिले के हुन्छ, एउटा कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, त्यहाँ सिगरेट टेउली भन्ने एउटा शब्द थियो, म हातेरी लेख्छु बुझाउँछु। सिगरेट टेउली भन्ने शब्द थियो, उसलाई चाहिँ के लागेको छ टाइप गर्ने बेला चाहिँ नगरकोट लेखेको स्पिरिचुअल सम्बन्धी कुरा गर्छ, बुझेन छ, सिगरेट च्योली लेखिदियो। अनि मलाई यस्तो बाफ्रे गजब भयो त, सिगरेट च्योली भनेर लेख्दैछ, ए फाइन it's fine, cigarette च्योली टेउली यस्तो लेखेर छुट्याउन सकेन, सिगरेट च्योली, ए गजब भयो। मैले काटिनँ त्यस्तो त्यसलाई। शब्दहरूमा नि प्ले गर्न मन लाग्ने मलाई एकदमै।
दाइलाई अनि त्यो दाइले किताब लेख्नुभयो होइन, हामीले पढेका छौँ, इन्जोय गरेका छौँ। मलाई लाग्छ दाइलाई त्यो किताबमा एउटा दाइले, म अलिकति मिस्टिकतिर गएँ दाइ है, दाइले एउटा कुरा लेख्नुभयो जुन घट्दै नघटेको घटना र घटाएर छाड्नुभयो दाइ, अब घटाएर छाड्नुभयो अथवा सबैले घटायो होइन। दाइले त्यो भूकम्पमा धरहरा लड्नुभन्दा पहिले लडाइदियो हो नि तपाईँले।
हो, तर त्यो भूकम्प भन्ने चिज चाहिँ त्यहाँ छैन।
अनि के छ दाइ, होइन म त माने त्यो के हो, त्यो दाइमा केही त्यो मिस्टिसिजमको असर हो कि मिस्टिक भएको हो कि दाइ, अथवा दाइले कहीँ ड्रिम देखा हो कि त्यस्तो खालको, अथवा दाइलाई भिजन आयो कि ऊ त एकछिन लड्छ भनेर।
ए होइन, अनि यस्तो कन्साइन्सको कुराहरू चाहिँ इनर डिप ड्रिम्सका कुराहरू गर्दाखेरि त्यसको practice, the more you practice the more you go to that, नजिक नजिक जानुहुन्छ। यस्तो चिज धेरै पटक भएको छ त्यस्तो। जस्तै कि अब भक्तपुरको एउटा सर्टन अघि साथीले सरले भन्नुभयो त्यो गिद्धहरूको नाच भन्ने, त्यहाँ एउटा भक्तपुरको उसमा मैले जस्ट क्रिएटेड that. अनि उतापट्टि चाहिँ एउटा हाम्रो टिबेटन मङ्क होइन, मिलारेप्पा चाहिँ बसेर म I just wrote that. अनि एउटा म ऊ छ गुम्बाको त्यो छ, त्यसमा बसेर बाँसुरी बजाइरहेछ। त्यो कोही बाँसुरी बजाइराख्नुपर्छ त्यहाँ, मलाई त्यो टेक्स्टमा चाहियो र को बज्छ त भने त मिलारेप्पा भनेर चाहिँ राखेँ मैले। अनि त्यो एक दुई वर्षपछि म नगरकोट जान थालेँ, मेरो साथीले त्यहाँ सर घुमाउने बेला चाहिँ मिलारेप्पा चाहिँ यहाँ आएर बसेको थियो बाँसुरी अथवा उता त्यस्तै हो फ्लुटहरू बजाउने मिलारेप्पा एक्ज्याक्टली जहाँ मैले गएर त्यहाँ यहाँ आएर बसेको थियो। I don't know what is that, perhaps I am in search of that, perhaps I may reach or I may not reach. तर त्यो त्यस्तो चिजहरू जुन भिजनका चिजहरू मलाई त्यसैले म आजकल more about I am writing more about dreams र मिस्टिसिजमतिर, सरियलिजमतिर म किन त्यहाँ आउँछ, I want to go deep down in the human psyche, human साइकीमा पसेर होइन त्यसको कुराहरू गर्न, त्यसको डिसाइफर गर्न चाहिँ मन लाग्ने।
अनि दाइ यो सरियलिजम सम्झिँदाखेरि त्योभन्दा अगाडिको एउटा फेरि त्यसको जरो याद आउँछ मलाई, दादाइजम। दादाइजमले सरियलिजमलाई सपोर्ट गर्यो, सरियलिजम आयो। त्यो सरियलिजममा के भयो भने तपाईँको सिगमन्ड फ्रोइड आयो, कार्ल मार्क्स आयो, यिनीहरू आयो होइन। अब मैले चाहिँ के देखेँ भने मलाई आफूलाई नबुझेको कुरो, अब मैले सिगमन्ड फ्रोइड पनि देखेँ सरियलिजममा, कार्ल मार्क्स मैले डिस्टिङ्क्ट देखिनँ दाइ कता।
कार्ल मार्क्स होइन, कार्ल मार्क्सको कुरा हो। कार्ल मार्क्सको त तपाईँको कलेक्टिभ कन्सियस, उसको छुट्टै स्टडी नै उनीहरूको छुट्टै हो। उसले त सामूहिक चेतनाको कुरामा स्टडी गर्यो। अब फ्राइड त more about personal, he went to personal उसको अट्याचमेन्टमा उसले चाहिँ काम गर्यो। ऊ चाहिँ मोर अबाउट कलेक्टिभ उसमा चाहिँ। र मलाई चाहिँ डिप डाउन मन परेको जस्तो मिथहरू, मिथमाथि उसले धेरै काम गर्यो, हाम्रो सिजी ह्युमर होइन। कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवन यात्रामा कतै छुटी गए, ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबका पाना पल्टाइरहेका औँलाहरू, सङ्गीतको स्वप्निल सरगममा नृत्यमग्न औँलाहरू, एक लाछी उनको घर बनाउन कुरुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन बुरुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रेयसीका अधरमा बल्झिएका औँलाहरू। केही औँला त यस्ता हुन्छन् जो कविता लेख्दा लेख्दै काव्य सङ्ग्रहको पाण्डुलिपि भित्रै छुट्छन्, जसरी केही औँला प्रेम पत्र लेख्दा लेख्दै कलमहरूमा छुट्छन्, केही औँला बाँसुरीका प्वालहरूमा छुट्छन् र केही औँला वीणाका तारहरूमा। मानौ ती हिउँदका बर्फिला औँलाहरू हुन् जो ज्याकेटका गोजीहरूमा छुट्छन्। केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, केही कलशमा, जसरी पुतली समाउन उडेका औँलाहरू बतासमा छुटे। जीवन मझधारको डुङ्गामा केही औँला बहानामा छुट्छन्, केही औँला धर्मग्रन्थका पानाहरूमा, जसरी ध्यानमुद्रा औँलाहरू जप मालाका दिव्य दानाहरूमा छुट्छन्। कामना तथा प्रार्थनामा उठ्ने औँलाहरू कता छुटी गए भनी सोच्दा म कहिलेकाहीँ व्यथित हुने गर्छु। माता पिता तथा गुरुका चरण स्पर्श गर्ने मेरा पवित्र औँलाहरू कहाँ कता छुटे। जीवनको नवजात निर्मल निर्मल नवजात निर्मल मुहारलाई आस्थाले सुमसुम्याउने निर्दोष औँलाहरू कहाँ कता छुटे र कता छुटी गए। मृत्युको बुढ्यौली कायालाई श्रद्धाले सुमसुम्याउने मायालु औँलाहरू। अनेकले मेरा अनेक औँला लिई गए, अनेकले मेरा अनेक औँला लिई गए। अब त मसित कुनै गुप्त गुनासो पनि रहेन ती अनेकप्रति जसले मेरा एक एक औँला कहिले सापटीमा, कहिले उधारोमा, कहिले मुफ्तमा लिई गए। ताते ताते गरी हिँड्नु पर्यो भने बच्चाहरूले मेरो कान्छी औँला लिई गए। वेडिङ रिङ लगाउनु भनी प्रेमिकाहरूले अनामिका औँला लिई गए। दुश्मनलाई देखाउन भनी मित्रहरूले माझी औँला लिई गए। पथिकहरूलाई घाट र घरतिरको पथ प्रदर्शन गर्न बैरीहरूले चोर औँला लिई गए। जसरी नागरिकता, तमसुक र मृत्युपत्रमा ल्याप्चे लगाउन भनी शुभचिन्तकहरूले बुढी औँला लिई गए। कहिलेकाहीँ म सोच्ने गर्छु, तपाईँलाई पनि त यदा कदा ती औँलाहरूको असीम याद आउँदो हो जो सेतो खरीसितै कालो पाटीमा कतै छुटी गए, जो डाँठसितै फुलका थुङ्गाहरूमा छुटी गए, जो धागोसितै सियोको टुप्पामा छुटी गए, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालामा छुटे, जो रिभोल्भरका ट्रिगरहरूमा छुटे। Thank you.